यो चाहिँ अस्ति एउटा भिडियो बनाएको थिएँ, त्यसको पार्ट 2 हो, हेरेर साथ दिनुहोला। धन्यवाद। पार्क चाहिँ एकदम मेसिभ, एकदम ठुलो छ, पर परसम्म छ। यो जङ्गलभन्दा उतापट्टि चाहिँ घरहरू छ। यो चाहिँ सबै कुकुर डुलाउने, मान्छे वाकिङ गर्ने पार्क हो। ओह्रालो छ त। यो चाहिँ के रहेछ, यस्तो मजाले फलेको छ। नाम थाहा छ भने भन्नु होला है दर्शकहरू, मलाई चाहिँ थाहा भएन यसको नाम। बिचको बाटो जानु पर्यो। दाहिने पनि छ बाटो, देब्रे पनि छ, तर म चाहिँ बिचको बाटो रोजेँ। म फेरि अर्को डाँडामा आइपुगेँ। कति ठुलो ढुङ्गा छ यहाँ, कसले लिएर आएको यो ढुङ्गा, यस्तो ठडाएर राखेको छ। समुद्र चाहिँ त्यो डाइरेक्सनमा पर्छ, निकै टाढो छ। यो बाटो यता पनि छ, यता पनि छ, उता चार पाँचवटा बाटो छ। म चाहिँ यो बाटो जाँदैछु। नेपालमा चाहिँ हामीले यसलाई भङ्गरू भन्थ्यौँ, खोइ यहाँ चाहिँ के भन्छ थाहा भएन। अब यहाँ अर्को बाटो आयो, यता छ एउटा बाटो, एउटा यता छ। भनेपछि म कता जान्छु भने let's decide, let's decide, let's go this way. जङ्गलभित्र भित्र भित्र हिँडिँदैछ। यहाँ चाहिँ एप्पल स्याउ फलेको रहेछ, तर साह्रो गतिलो चाहिँ छैन रहेछ यो स्याउ। जङ्गलको स्याउ यो चाहिँ राम्रो होला। मिठै छ, Not bad. म त हिँड्दै हिँड्दै मेन रोडमा पो आइपुगेछु त। ए पानी चाहिँ एकदम सङ्लो छ है।
तर एकदम ठुलो सिप आउँदैछ, त्यो कार्गो सिप हो सायद, त्यो साउथम्पटनतिर हिँडेको जस्तो लाग्छ। बाटो छ त्यहाँ चाहिँ मजाको बस्ने ठाउँहरू बनाइदिएको छ यहाँदेखि परैसम्म। अब चाहिँ फर्किनेतिर लाग्दैछु, घर फर्किनुपर्छ अब। झनै 2 घन्टा जस्तो मेरो वक भइरहेछ। यो चाहिँ लाइका हाम्रो नेपालको चौतारी हो। जो पनि अब बित्नु भएको मान्छेहरूको नाममा चाहिँ हो यसरी यो बस्ने ठाउँहरू बनाइन्छ। यसरी फुलहरू लिएर चढाइदिन्छ उसको आफन्तहरूले। त्यसले गर्दा यो चाहिँ लाइको चौतारी हो भनौँ न। यसको नाम छ यो, मैले लेखेको दिवसमा सबै लेखेर। चाहिँ यहाँको पब्लिक टोइलेट हो। जेन्ट्स डिसेबलको यो, जेन्ट्सको चाहिँ जेन्टलम्यानको यहाँ छ है। यो चाहिँ सेकेन्ड वर्ल्ड वारतिर चलाएको यो गन होला, यहाँ डिस्प्ले गरेर राखेको छ। Going back to home. सेलु कति धेरै पाकेको छ आम्मामा। यो चाहिँ सबै अम्लिसो घारी हो। अम्लिसो त होला यो, अम्लिसो जस्तो देखिन्छ। नेपालमा पनि यस्तै हुन्छ अम्लिसो, त्यही होला।
युकेमा माछा मार्न पाइँदैन आफू खुसीले। माछा थुप्रै छ यहाँनिर। यहाँ चाहिँ अथोरिटी लिनुपर्छ, which is काउन्सिलबाट चाहिँ माछा मार्नको लागि लाइसेन्स ल्याउनुपर्छ, अनि मात्रै माछा मार्नु पाइन्छ, नत्र भने चाहिँ विदाउट लाइसेन्स माछा माऱ्यो भनेदेखि चाहिँ कानुन लाग्छ। म अब फेरि मेन रोडमा आइपुग्न लागेँ। यतातिर यो मेरो लेफ्ट साइड, which is यो साइडमा चाहिँ थुप्रो काराभान पार्क हो, काराभान पार्क गरिएको छ। यो चाहिँ नर्मल्ली यहाँ चाहिँ हामीले बुक गरेर होलिडेमा बस्न सक्छौँ। यहाँ चाहिँ कुकुर डुलाउने मान्छेहरूको लागि कुकुरको पु लाउने ठाउँ हो। यहाँ त्यतिकै कुकुरको दिशाहरू छोड्नु मिल्दैन। कुकुरले दिशा गर्छ भने त्यसलाई बटुलेर प्लास्टिकमा लगाएर हो त्यो बक्समा चाहिँ, त्यो बिनमा चाहिँ लाउनुपर्छ। त्यसो गरिएन भनेदेखि चाहिँ प्रदूषित हुन्छ वातावरण, साथै कानुनले पनि बन्देज गरेको छ, कानुन पक्रिन्छ। अहिले चाहिँ यो अगस्त सेप्टेम्बर लागिसक्यो। सेप्टेम्बर लागिसकेको कारणले गर्दा अहिले अलिक जाडो जाडो सुरु भएको छ यो यहाँनिर। त्यसले गर्दा यहाँको झारहरू साथै रुख बिरुवाहरू पनि अब बिस्तारो बिस्तारो पात झर्ने सिजन सुरु हुँदैछ, पात झर्छ। यहाँको सबैभन्दा राम्रो वेदर अनि यहाँको हेर्नु लायकको हुने समय भनेको चाहिँ जुन जुलाई मिड अगस्तसम्म हो। मेदेखि नै सुरु हुन्छ है, जुन जुलाई अगस्त मिड। यहाँ चाहिँ यसरी लाइसेन्स होल्डरहरूको लागि माछा मार्ने ठाउँ यसरी बनाइदिएको हुन्छ। यहाँ बसेर चाहिँ नि बल्छी हान्ने हो, तर यो चाहिँ धेरै भएपछि युज नगरेको, त्यसले गर्दाखेरि वरिपरि सबै यो घाँसले घेरिसकेको छ।
यहाँ पनि छ माछा मार्ने ठाउँ। माछा मार्ने ठाउँमा ठ्याक्क आइपुग्यो। यहाँ थुप्रो हाँसहरू पाउने ठाउँ हो यो। हाँसहरू एकदम थुप्रो छ यहाँनिर। आज अलिक धेरै, अलिक त्यति धेरै छैन रहेछ। यहाँ चाहिँ नर्मली डगहरूलाई यहाँ लिएर नुहाउने ठाउँ हो। यहाँको पब्लिकहरूले चाहिँ यहाँ नर्मली डगहरू लिएर छोडिदिन्छ, डगहरू आफै नुहाउँछ। अनि हाँसहरू एकदम थुप्रो थियो, अहिले अलिक छैन रहेछ। सानो पुल छ यहाँनिर। यहाँबाट म चाहिँ मेरो डेस्टिनेसन चाहिँ यता हो, अब यता लागेँ। यता एउटा बाटो जान्छ, यतातिर जाउँ है, के कस्तो रहेछ, के रहेछ भन्ने कुरो हेरेर आउन त यो डाँडातिर। खासै डाँडामा कोही पनि छैन रहेछ। तलतिरबाट पनि आउने बाटो। स्क्वारल माथि हिँड्दैछ। अर्को बाटो। उताबाट एउटा बाटो आएको छ। म उतैबाट जानु पर्ला।
खर्के। त्यता नगएर यता चाहिँ लागेँ म देब्रे दिशातिर। एक्लै छु, यस्तो बेला फुत्त बाघ निक्ल्यो भने के गर्ने होला? जङ्गलको बिचमा है। लोकल एरिया हो यो चाहिँ। म्याउ, म्याउ। यो पनि यहाँनिर यो मोडका गाडीहरू ल्याउँछ भनेर स्टप गर्नुको लागि राखिएको, बनाइएको हो।
यो चाहिँ बस स्टेसन हो। यहाँ चाहिँ अब बसको टाइमिङहरू यसरी राखिदिएको हुन्छ। यसरी आउँछ यहाँ जानुपर्ने डेस्टिनेसन, नेक्स्ट बसेस अनि टाइम। फाइनल्ली 3 घन्टाको वकिङ पछि घर आइपुग्यो।
अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद।